तपाईँ पूर्व शिक्षा मन्त्री त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन सार्वजनिकको विषय उठाउनु भएको छ।
यो विद्यालयमै मात्र उहाँहरूको सकिँदैन। एकदम राम्रो गर्ने शिक्षकहरूले पाठ्यक्रम बनाउँदाखेरि धेरैवटा कुरामा फिडब्याक दिन सक्छन्। त्यसको मेरो संशोधन छ, यो 5वटा दफामा संशोधन छ। त्यसपछि शिक्षक पोर्टल बनाउनुपर्छ भनेर मैले यसमा पनि लेखेको छु। त्यसमा यो सरुवा बरुवा उहाँहरूलाई प्रिडिक्टेबिलिटी दिनु पर्यो। यो कोही मान्छेलाई चित्त बुझ्यो बुझेन, जसरी ब्युरोक्रेसीलाई हाम्रो देशको कानुनले प्रोटेक्ट गर्नुपर्छ त्यसैले शिक्षकहरूलाई पनि यो प्रिडिक्टेबिलिटी र ट्रान्सपेरेन्सी दिनु पर्यो। यो सबै अवसरहरू सरल गर्नु पर्यो, पारदर्शी रूपमा सबैजनाले थाहा पाउनु पर्यो भनेर यसमा शिक्षक पोर्टलको लागि लामो लिस्ट छ। र यो अनबोर्डिङदेखि उहाँहरूको पेन्सन पट्टा बनाउँदाखेरिसम्म टिचर्सहरूको टेक केयर गर्नु पर्यो भनेर यसको राखेको छु। यो गर्यो भने, शिक्षक पोर्टल बनायो भने कोही पनि शिक्षक कुनै पनि दलसँग आश्रित हुनु पर्दैन।
के छ यो, कहाँ रोकिँदो रहेछ? एउटा मन्त्रीले चाहिँ नै लु सार्वजनिक गर भन्नुपर्ने अवस्था।
यो हाम्रो धेरैवटा कानुनमा व्यवस्था छ, यो उच्चस्तरीय छानबिन प्रतिवेदनहरू चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर लेखिएको छ हैन। तर अहिलेसम्म मै मन्त्री हुँदाखेरि मैले के थाहा पाएँ भन्दाखेरि यो क्याबिनेटमा जतिवटा डकुमेन्टहरू सबमिट गरिन्छ त्यो टाइमली त्यसलाई सार्वजनिक नगर्ने हो भने त्यसले त्यसको औचित्य, त्यसको त्यति बेलाको मर्म र त्यति बेला कसलाई कारबाही गर, यो तरिका परिवर्तन गर भनेको त्यसको औचित्य चाहिँ गुमाउँदै जाने रहेछ भनेर मैले बुझेँ होइन। दुईवटा रिपोर्ट सार्वजनिक गरेको थिएँ मैले, एउटा चाहिँ नि मेडिकल शिक्षाको श्रीमान गौरीबहादुर कार्कीको छानबिन प्रतिवेदन, जसमा उहाँले बकाइदा लिस्टै दिनुभएको थियो है, यो मान्छेहरूलाई चाहिँ नि छानबिन गर्नुपर्छ भनेर। ती मान्छेहरूमा छानबिन त के अझ पुरस्कृत हुने प्रावधान बढ्यो। तर यदि त्यति बेला त्यो प्रतिवेदन, छानबिन प्रतिवेदन सार्वजनिक भएर काम गरेको भए नेपालको मेडिकल शिक्षामा राम्रो प्रगति हामीले गर्न सक्थ्यौँ। दोस्रो, यो 2074 सालको बजेटको वक्तव्यमै आएको उच्चस्तरीय शिक्षा आयोगको, त्यसमा नेपालका धेरैजसो सबै विज्ञले काम गरेका छन् होइन। र 74 सालदेखि यो वर्षसम्म आइराख्दाखेरि हामीले कति वर्ष गुमायौँ त होइन। यदि त्यो स्पिरिटमा काम गर्न सक्ने भएको भए हाम्रो यो 6 वर्ष त बच्चा विद्यार्थीहरूको वर्षै गुमेको हो नि त होइन। त्यसैले अब यो प्रतिवेदन यो चाहिँ नि टियुको जग्गा सम्बन्धी यो क्याबिनेटबाटै पास गरिएको समिति हो, तर यसको टिओआर बनाउँदै गर्दाखेरि चाहिँ नि यसको प्रतिवेदन चाहिँ नि शिक्षा मन्त्रालयमा बुझाउने भनेर हामीले लेखेका थियौँ। र त्यो प्रतिवेदन फुल प्रतिवेदनलाई कुर्नु पनि पर्दैन। यदि 15 दिनभित्रै गर्नुपर्ने काम केही छ भने तुरुन्तै त्यो कुर्ने नकुर्ने प्रतिवेदन त्यो फुल आउँछ भनेर 15 दिनमा यदि केही काम गर्नुपर्ने छ भने 15 दिनमै काम गर्ने थालिहाल्ने भनेर हामीले पार्सियली भए पनि काम गर्ने, प्रयोग गर्ने, काम गर्ने भनेर हामीले टिओआरै लेखेर गरेका थियौँ होइन।
पार्सियल्ली प्रयोग गर्ने।
अनि यो टिम पनि कस्तो टिम थियो भन्दाखेरि हाम्रो ललिता निवासको जग्गा प्रकरणको छानबिन गरेको टोली थियो होइन। हाम्रो शारदा तिताल सर, जानकी सर, महेन्द्र सरहरू उहाँहरूको टोली हो। योभन्दा अब्बल टोली ले मैले देखाएको छैन होइन। उहाँ अनि त्रिताल सरको स्वास्थ्यमा केही समस्या आयो भनेर हामीले त्यो हामीले त होइन अहिलेको क्याबिनेटले समय थप गरेको हो होइन। तर अहिले आएर चाहिँ नि अब उहाँहरूले यद्यपि होइन त्यो हामीले टियुको काठमाडौँभित्र भनेको थिएँ, तर टियु जस्तो धनी विश्वविद्यालय नेपालमा छैन होइन। तर त्यस्तो धनी विश्वविद्यालय हुँदाहुँदै पनि त्यो टियुको त्रिभुवन विश्वविद्यालयको जग्गामा यो दलीय सङ्घ सङ्गठनहरूले लिएर त्यसमा पेट्रोल पम्प चलाउने, त्यसको लागि त किर्तिपुरवासीको जग्गा अधिग्रहण गरेको होइन होइन, राम्ररी प्राज्ञिक काम गर भनेर गरेको हो। दोस्रो, त्यसमा अरू धेरैजना राजनीतिक व्यक्तित्वहरूले र सुन्नमा आएको पत्रिकामै आएको थियो, पूर्व पदाधिकारीहरूकै मिलेमत्तोमा जुन भएको छ त्यसलाई त सार्वजनिक गर्नै पर्छ। त्यो सार्वजनिक गरेर टियुको जग्गा, यो हामीले टियु भन्दाखेरि कति न फरक संस्था जस्तै हाम्रो विद्यार्थीहरूको जग्गा हो, हाम्रो प्राध्यापकहरूको लागि भनेर छुट्याएको प्राज्ञिक सेन्टर अफ एक्सिलेन्स बनाऊ भनेर छुट्याएको हो। भनेपछि यो शिक्षाको, उच्च शिक्षाको क्षेत्रमा जुन लेभल अफ दलीयकरण छ, यो अहिले प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने माग त्यसकारण पनि हो।
जस्तो मान्यज्यू, तपाईँले नजिकबाट हेर्नुभयो थोरै समय भए पनि यो ब्याक टु नर्मल जस्तो जुन परिकल्पना गर्छौँ अथवा हाम्रा जुन शैक्षिक संस्थाहरू स्वाधीन हुन्, स्वतन्त्र हुन्, शैक्षिक गतिविधि बाहेक अरू नहोस्, त्यो परिकल्पना हो एउटा जेनरल पब्लिकको पनि। कति समय लाग्छ होला ब्याक टु नर्मल हुन?
ब्याक टु नर्मल भनेको के हो तपाईँको परिभाषामा? यो साँच्चै जुन मर्म अनुसार हो, नर्मल नभनौँ, जुन मर्म अनुसार हाम्रो उच्च शिक्षा जानुपर्ने हो, त्यसको लागि खास मलाई लाग्छ लिडरसिप टिम होइन, तपाईँको विश्वविद्यालयको उपकुलपति, त्यसपछि डिनहरू, क्याम्पस प्रमुखहरू, उहाँहरूले दलीय हस्तक्षेप गर्न नदिने हो भने, उहाँहरूले आफ्नो आबद्ध भएको दलकै नसुन्ने हो भने र उहाँहरूले साँच्चै नै विश्वविद्यालयको यो कानुनभित्र रहेर काम गर्ने हो भने चाहिँ नि युनिभर्सिटी टर्न अराउन्ड गर्न लाग्ला केही वर्ष, तर सुरुवात चाहिँ नि राम्रो।
जुन परिकल्पना साँच्चै लयमा मर्म अनुसार
आखिर हामीलाई चाहिने, हाम्रो विद्यार्थीहरूलाई चाहिने एउटा एकदम यो हुन्छ, म नेपालमा बसेर पढ्दाखेरि यो 4 वर्षको कोर्स 4 वर्षमा सकिन्छ, यो पढ्न सकेपछि मैले क्रिटिकल थिङ्किङ, अहिलेको श्रम बजारलाई चाहिने सिप मैले सिक्छु र मैले कि त म जागिर काम गर्छु कसैको लागि कि आफ्नै के गर्छु भन्ने त्यो स्पिरिट चाहिने हो नि त होइन। त्यो कन्फिडेन्सै नदिने विश्वविद्यालयको चाहिँ नि खै धेरै धेरै काम गर्नुपर्छ त्यसमा।
के छ? पछिल्लो समय जति पनि आयोगहरू बनेका छन्, जति पनि बहस भएका छन्, भर्खर सिनेट पनि बस्दैछ, के छ यो विद्यार्थीप्रति र शैक्षिक जुन गुणस्तर अभिवृद्धिप्रति चाहिँ चासो हुँदैन? कर्मचारीको सेवा सुविधा, त्यसै गरी शिक्षकका सेवा सुविधा केन्द्रितै हुने यो स्वार्थ समूहहरू पनि
यसमा अनफर्चुनेट पार्ट के छ, यसमा एकदम दुःख लाग्दो के छ भन्दाखेरि सबैजनाले यो ट्रेड युनियन भन्ने एउटा राम्रो कन्सेप्ट हो के, श्रमिकहरूको हक हितको लागि गर्नुपर्ने काम,
कलेक्टिभ भोइस बनाउने कुरा,
कलेक्टिभ भोइस मात्र होइन कि ठुलोले सानालाई मिच्न पाउँदैन होइन, सानो अहोदामा होइन पोजिसनमा बस्यो भन्दैमा उहाँहरूलाई यो म तपाईँलाई उदाहरणै दिन्छु, यो एमइसीको होइन मेडिकल एजुकेसन काउन्सिलले जब त्यो सार्वजनिक गर्यो त्यति बेला त्यहाँका उपाध्यक्षले ए यो सोर्टिङ गर्ने मान्छेले बिगार्यो भने त्यसरी उम्किन पाउँदैन सानो अहोदाको मान्छेलाई देखाएर भनेर त्यति बेला नि भनेको होइन। त्यसकारण यो जुन मिच्याइको मनस्थिति छ त्यसलाई त्योसँग जुझ्नको लागि ट्रेड युनियनहरू चाहिन्छ, तर ट्रेड युनियनको आवरणमा आफ्नो दललाई लेभी तिर्ने कार्यकर्ता राख्ने नम्बर 1। नम्बर 2, मेरिट होस् नहोस्, त्यो मान्छे प्राज्ञिक होस् नहोस्, अर्को हामी कर्मचारीहरू चल्नुपर्ने, प्रशासनको मान्छेहरू चल्नुपर्ने सबै हाम्रो देशको कानुनले हो। देशको कानुन नभइकन अर्को एउटा नाता, दलको नाता बनाएर त्यो नाता बाद चलाउने जुन अहिलेको प्रविधि भएको छ वर्षौँदेखि होइन, यो प्राज्ञिक क्षेत्र भनेको त एकदमै रेस्पेक्टेबल होइन, किनभने प्राज्ञिक क्षेत्रले सरकारलाई पनि प्रश्न गर्नुपर्छ, हाम्रो विचारलाई पनि प्रश्न गर्नुपर्छ। त्यस्तो स्वायत्त संस्था हुनुपर्नेमा दलहरूको दबदबा छ, उहाँहरूलाई त यो फ्री गर्नुपर्ने छ के मैले देखेको। त्यसकारण यसमा राजनीतिक दलहरूले एकदम धेरै जिम्मेवारी त वहन गर्नुपर्छ। उहाँहरूले हस्तक्षेप गर्नुहुन्छ भने त्यो हस्तक्षेपको आउटकम पनि अनि पछि सरकार, पछि सदनलाई, अभिभावकलाई स्रोत पुगेन भनेर होइन कि उहाँहरूले नै जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ नि मेरो मान्यता हो। र प्राज्ञिक क्षेत्रलाई प्राज्ञिक नै क्षेत्र बनाउनको लागि संसार कहाँ पुगिसक्यो, हामी भने त्यही कुरामा अल्मलिएर बसेका छौँ। अहिले पनि यसको माइन्डसेट चेन्ज नगर्ने हो भने कहिले गर्ने त? सबैजना बुढाबुढी भइसकेपछि यो देश उहाँहरूले बल्ल ए हो त रहेछ 20 वर्ष आएर यस्तो गर्नु नहुने भनेर त कहाँ हुन्छ।
जस्तो मेरिटोक्रेसीको जुन प्रयोग भएको थियो त्यसले केही सुधार ल्यायो विश्वविद्यालय?
यस्तो छ, यो कति 33-34 वर्षदेखि जुन शिक्षकहरूलाई प्रयोग गरियो राजनीतिक दलले होइन, शिक्षण पेसालाई जुन लेभलको अहिले समाजमा गाली गलोच गरिन्छ, यसको जिम्मेवारी त राजनीतिक दलले लिनु पर्ला नि होइन। सबै राम्रो पेसालाई दलीयकरण गरेर आफ्नो आफूले भनेको गराउने होइन, बुद्धिजीवी वर्गलाई पनि दलको अधीनमा राख्ने जुन दुष्प्रयास भएको छ त्यसलाई त सफा गर्न समय लाग्छ होइन। तर जुन लेभलको अहिले मान्छेहरूले आवाज उठाउन थालेका छन् त्यसप्रति चाहिँ म एकदम हर्षित छु।
खुसी हुनुहुन्छ? पछिल्लो समय जुन हिसाबले चासो राख्दैछ सर्वसाधारणले,
हो त, आफ्नै बच्चाहरूको एजुकेसन हो नि, तपाईँहरूकै आफैले तपाईँहरूले मास्टर्स गरेर होला, थिसिस किन्न पाउँदाखेरि तपाईँलाई खुसी लाग्छ र आफूले मेहनत गरेर थिसिस लेख्या हुन्छ, कसैले थिसिस किनेर बुझाइदिन्छ होइन? त्यो त्यसरी त गुणस्तरमा त्यो बजारमा कसको मास्टर्स राम्रो, त्यो मास्टर डिग्री गऱ्यो भनेपछि त स्पेसलाइजेसन डिग्री हो नि त होइन? त्यसले सर्टेन रेस्पेक्ट कमान्ड गर्नुपर्ने हो नि त, त्यसलाई त धुमिल मिलाइदिएको हो नि त, त्यो त फिर्ता ल्याउनुपर्छ।
जस्तो मान्यज्यू अन्त्यमा तपाईँको अब 4 कार्यकाल अथवा 4 अधिवेशन संसदका सकिएका छन्, पाँचौँ अधिवेशन ढिला भइसक्यो सुरु गर्नका लागि, सरकार खोल्ने सुरसारमा छैन। सभामुखले के भन्नुहुन्छ भने सांसदहरूलाई अधिवेशन चाहिएकै छैन भन्ने आरोप लगाइराख्नु भएको छ। यत्रो लामो समय भयो, यति धेरै मुद्दाहरू छन्, संसद खुलेको छैन, के भन्न चाहनुहुन्छ?
म एकदम विनम्र तरिकाले सर्वसाधारण सबैमा र यसमा सरोकारवालाहरू सबैमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सांसद वृन्दावासिनी कंसाकारले पनि एउटा गैर सरकारी विधेयक दर्ता गर्नुभएको थियो, त्यसको औचित्य नभएको हो र? त्यो कहिले छलफल हुन्छ? सार्वजनिक महत्त्वको प्रस्ताव हामीले दर्ता गरेका छौँ, त्यसको छलफल हुँदै नहुने हो र? के त्यो सरकारवालाको कुरा होइन? अनि जुन किसिमको भाष्य बनाइन्छ यो सरकारले मात्र विधेयक ल्याउने हो भने त्यो गलत छ, त्यो नितान्त गलत छ। सांसदको 3-4वटा प्रमुख जिम्मेवारी हुन्छ, एउटा कानुन बनाउने हो, दोस्रो सरकारलाई जवाफदेही बनाउने हो। यो दोस्रो एकदम महत्त्वपूर्ण जिम्मेवारीको विषयमा किन बिर्सिदिने सबैजनाले? यो बिर्सिन पाउँदैनन्।
जस्तो एज अ पार्लिमेन्टेरियन चाहिँ तपाईँको यो जुन 2 वर्ष संसदमा एज अ संसद बिताउनु भयो, खुसी हुनुहुन्छ आफ्नो भूमिकाप्रति, अथवा मैले जति सक्ने गरेको हुँ अथवा अझ बढी सक्थेँ भन्ने, अथवा ठिकै छ भन्ने हुन्छ नि, आफूलाई मूल्याङ्कन गर्नुहोस् त।
एउटा त यस्तो काम सिकेको हो होइन, काम सिक्दै गर्दाखेरि धेरैवटा कुरा इनोभेट पनि गरियो, जस्तै बेल ह्याकाथनहरू, विधेयक मन्थनहरू, जनता किन कनेक्टेड छैन रहेछ, धेरैवटा प्रश्न उब्जिएको छ। र सांसद भन्ने पद यस्तो पावरफुल पद छ, त्यो पदलाई चाहिँ नि अलिकति अवमूल्याङ्कन गरिएको हो कि जस्तो पनि लाग्छ। सबैजनाले ए मन्त्री नभएसम्म केही होइन, होइन नि, सांसद भन्ने पद छिर्न नसक्ने कुनै कार्यालय छैन। जनताको समस्या समाधान गर्नलाई सबैसँग जवाफदेही बनाउन सक्छौँ भनेपछि जनताको सेवा गर्नको लागि बनेको यस्तो पावरफुल पद चाहिँ नि यो अप्टिमल युज चाहिँ भएको छैन भनेर त्यो चाहिँ लागेको छ।
अझ गर्न सकिन्छ यदि सरकारले साथ दिने अरू।
एकदम एकदम धेरै काम गर्न सकिन्छ। र दोस्रो मैले भने नि सरकारलाई जवाफदेही बनाउने, त्यो सरकारलाई जवाफदेही बनाउने भनेको संसदमा त्यो फुल हाउसमा उठेर मैले यसको लागि क्षतिपूर्ति मात्रै होइन, मालपोत कार्यालयमा जनतालाई गाह्रो भयो त्यो किन भइरहेछ भनेर त्यहाँ उपस्थित पनि त हुन सक्छौँ नि सांसदहरू होइन, जुन त्यो त्यही समितिमा हुनुहुन्छ होइन, अथवा यो अस्पतालहरूमा पनि हामी जान सक्छौँ। तर सबै कुरा समितिबाट औपचारिक रूपमा त्यो भ्रमण अरेन्ज गरेर जानुपर्छ भन्ने छैन क्या। यो तपाईँले यो लेभल हेर्नु भन्नुहुन्छ भन्दाखेरि सांसद पदभन्दा माथि 100जना पनि मान्छे छैनन् होइन, यो देशभरिकै होइन। भनेपछि यस्तो पावरफुल पोजिसनलाई त भरपुर युज गर्नु पर्यो नि होइन। त्यो जे गर्छु भने कानुन कार्यान्वयन भइरहेछ कि छैन भनेपछि काम चाहिँ धेरै गर्न सकिन्छ।